आजदेखि साउने सोमबारको व्रत सुरु भएको छ। चान्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजदेखि सुरु भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेको छ। चान्द्रमास अनुसार दुईवटा सोमबारपछि अधिक मास सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको बताए। पशुपतिनाथ मन्दिरमा पनि भक्तजनको भिड बढ्न थालेको छ। साउनको शनिबार र सोमबार पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजनको भिड लाग्ने गर्छ। साउनमा अधिक मास परे पनि नित्य रूपमा साउन महिनामा दर्शन गर्न आउने भक्तजनका लागि पूजा आराधना र दर्शन गर्ने व्यवस्था मिलाइएको पशुपति विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। आजदेखि साउने सोमबारको व्रत सुरु भएको छ। चान्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजदेखि सुरु भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेको छ। चान्द्रमास अनुसार दुईवटा सोमबारपछि अधिक मास सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको बताए। पशुपतिनाथ मन्दिरमा पनि भक्तजनको भिड बढ्न थालेको छ। साउनको शनिबार र सोमबार पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजनको भिड लाग्ने गर्छ। साउनमा अधिक मास परे पनि नित्य रूपमा साउन महिनामा दर्शन गर्न आउने भक्तजनका लागि पूजा आराधना र दर्शन गर्ने व्यवस्था मिलाइएको पशुपति विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी।